मेरो उमेर अहिले इङ्ग्लिस 1937 को मेरो जन्म हो, तर त्यो 4 साल कम्ती मेरो उमेर लेखेको हुनाले 1939 भएको छ।
हजुर। हजुर।
र अहिले 85-86 वर्ष। हली कोदाली राख्नु, भेडा कोठला बाख्रा कोठला भारी बोक्ने राख्नु, हात नफर्काउनु। पिपी कोइरालाले लेखेको होइन, भगवान लेखेको सम्झिनु। अनि पिपी कोइरालाले मलाई सोध्यो, होइन तिमी कान्छा महाजनको छोरा होइन भन्यो, कान्छा होइन तिमी भन्यो।
हजुर।
अरे हो नि, अब म त सिधा हो भने, हो हजुर भने। अब पिपी कोइराला भने चिनेको थिइनँ।
हजुर।
अनि यो पत्र ताप्लेजुङ तल सेवामा बस्ने नरबहादुर कोइराला र भीम बराल चिन्छस्? राम्रै चिन्छु हजुर भने। अनि लु कसैको हातमा नदिनु, ठक्कै कि भीम बरालको हातमा कि भीम के अरे नरबहादुर कोइरालाको हातमा दिनु भनेर चिठी दियो।
हजुर। हजुर।
27 जना काट्दाखेरि 7 जना मात्रै मऱ्यो। महेन्द्र राजाले स्कुल नखोल्नु भन्दा 2018 सालमा स्कुल खोल्यो।
हजुर।
अब मतवाली जाति पनि पछि यत्रो बाख्रामा यता एक महिना चामल पाक्न त यता छातीमा यत्रो यत्रो फुलिएको त क्वाक्क रेस्लिङ खेल्ने केटा जस्तो थियो। रापामा लागौँ त्यही उनीहरूले टाउके, कङ्ग्रेसमा लागौँ उनीहरूले टाउके, अब माओवादी लागौँ उनीहरूले टाउके, यो एमालेमा लागौँ उनीहरूले छान्थ्यो।
हजुर।
जेनरलले मलाई छान्ने, राजाले मलाई छान्ने। अथवा महेन्द्र राजाको मैले हङकङमा फर्स्टमा 1961 सालमा महेन्द्र राजाको मैले पहिला बुझिनँ, तिमीहरूको छोराछोरी बाबुआमाको तेरो बुढीहरूको माया छ भने जा, मसँग लडाइँ नगर, नत्र एकताल एकै छाप हिर्काउँदाखेरि दुई दुईजना मान्छे 2-3 महिना हो त।
तिमीहरू गएको रहेछ काम।
अनि त्यहाँदेखि म बहुदलमै लाग्छु। अब बहुदल भने म जानेको छुइनँ के हुन्छ, बहुदलले के काम गर्छ।
हजुर।
म लो तिमी पेन्सन आएपछि तुरुन्तै राजदरमा सिधा आउनु, तिमीलाई अस्ति पनि भनेको छु क्याप्टेन दर्जा दिन्छु।
तर पनि बहुदलमै लाग्छु भने।
त्यहाँदेखि
Mongol Online TV.
विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई मङ्गोल अनलाइन टिभीको यस नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। साथीहरू, आज भने हामीले यहाँहरू माझमा नेपालका विगतका इतिहासको बारेमा एकदमै धेरै कुराहरू अनुभव गर्नुभएका लालबहादुर काम्बाङज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ बुवा हजुरलाई।
सेवाहरू आदाङबसे।
हजुर, सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै छु।
अब कसरी सुरु गरौँ भने सबैभन्दा पहिले तपाईँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो, कति सालमा चाहिँ ब्रिटिस आर्मी जोइन गर्नुभयो?
म 2012 सालमा ब्रिटिस आर्मीमा भर्ती भएँ। 21 वर्षको उमेरमा भर्ती भएको, तर 15-16 वर्षको पनि 18 वर्षै लेखाउँथ्यो, 24-25 पुगेको पनि 18 लेखाउँथ्यो।
हजुर।
र मेरो नागरिकतामा 21 पुगेको 18 छ भन्दाखेरि 18 लेखायो मेरो उमेर भन्दाखेरि 4 सालको फरक छ। मेरो आर्मीको डकुमेन्ट अनुसार मेरो नागरिकता भएको छ।
ए, भनेपछि कति वर्ष चाहिँ तपाईँ आर्मीमा जागिर खानुभयो त?
आर्मीमा म 1955 भर्ती भएको, 1975मा रिटायर भएर आएँ पेन्सन।
ए, भनेपछि लगभग
19 वर्ष लगभग गरेँ।
ए तपाईँ आफैले रहरले नै ब्रिटिस आर्मी लाग्नुभएको हो कि यो के अरे दोस्रो विश्वयुद्धतिर चाहिँ जबरजस्ती लान्थे भन्ने एउटा इतिहास छ होइन, त्यसमा तपाईँ पनि पर्नुभएको?
यो दोस्रो विश्वयुद्ध अलिकति भेटिनँ।
ए
त्यो विश्वयुद्धमा रहेको रलपलहरू मलेसियामा थियो, दुश्मन ब्यान्डिट भन्नेहरू थियो मलेसियामा, हो तिनीहरूसँग हामी लड्नु पर्यो।
हजुर हजुर हजुर
यो चाहिँ के भएर त्यस्तो भयो भने चाइनाको राजा चिम्पेङ भन्ने राजा थियो, अनि इङ्ल्यान्डको क्विन एलिजाबेथ रानी त्यो बेला 9 क्लासमा पढ्दै थियो।
हजुर
यो जापानले विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारमा 9 क्लासमा पढ्दै थियो।
हजुर
अनि सिङ्गापुरमा भेट भएर क्विन एलिजाबेथको बाबुहरू किङ जर्जहरूसँग, लो चाइना जनसङ्ख्या धेरै हो संसारमा, तिमीले फौज निकाल, हामी गोली कठा रासन पानी निकाल्छौँ भन्ने कुरा भयो।
हजुर
अनि मिटिङ बस्यो सिङ्गापुरमा पहिला।
हजुर
अनि लो लडाइँ जित्यो भने हामीले चाइनापट्टिकोले केही पाउने, लडाइँमा हार्यो भने पछिबारो खेतीपट्टि हानि नोक्सानी केही पाउने भन्ने प्रस्ताव हुँदाखेरि लडाइँमा हार्यो भने सम्पत्ति पाउने, अब लडाइँ जित्यो भने मलेसिया जग्गालाई 4 भागमा 1 भाग जग्गा पाउने भनेर सिङ्गापुरमा उनीहरूको मिटिङ बस्यो।
हजुर हजुर ए हजुर
त्यो हुँदाखेरि फेरि दोस्रो मिटिङ युकेमा बस्यो, इङ्ल्यान्डमा गएर मिटिङ बस्यो।
हजुर।
इङ्ल्यान्डमा पनि त्यही न, मलेसियाको चार भागमा एक भाग जग्गा पाउने भनेर मिटिङ प्रस्ताव पास भयो।
हजुर।
अनि पछिबाट जापान हराइदियो। के भने ब्रिटिसको हवाईजहाज जापान हराउन सकेन लड्दा लड्दा पनि। त्यसरी ब्रिटिसले चालाक गरेर 45वटा हवाईजहाज के अरे जापानकै कलर रङ्गाएर, जापानकै अक्षर, जापानकै अङ्क ठोकेर 45वटाले मलेसिया कुआलालम्पुर, कुलाङ भन्ने, मेहरसिङ भन्ने, सिङ्गापुर भन्ने, जोहोरबारू भन्नेहरू, सुङ्गपटानी भन्नेहरू, पेनाङ भन्नेहरू ठाउँमा सबै 45वटा फाइटरले बम गिराएको गिराएकै गर्यो।
हजुर हजुर। हजुर, यहाँ म अलिकति हजुरलाई रोकेँ। अहिले तपाईँको उमेर कति भयो होला?
मेरो उमेर अहिले इङ्ग्लिस 1937 को मेरो जन्म हो।
हजुर।
तर त्यो 4 साल कम्ती मेरो उमेर लेखेको हुनाले 1939 भएको छ।
हजुर।
र अहिले 85-86 वर्षमा लागेको छु।
ए भनेपछि अहिले अनि तपाईँको परिवार चाहिँ कति के कति हुनुहुन्छ त अहिले?
मेरो 2 भाइ छोरा, 3 बहिनी छोरी।
हजुर। ए, छोराहरू चाहिँ अहिले घरमै हुनुहुन्छ?
छोरा यहीँ छ, जेठा पनि यहीँ छ, हङकङबाट आइडीवाला छ, कान्छा ऊ यहीँ छ।
ए।
अनि त्यस्तै भइरहेको छ।
हजुर, तपाईँले ब्रिटिस आर्मीमा चाहिँ लगभग 19-20 वर्ष जीवन बिताउनु भयो।
हजुर।
त्यस पछाडि नेपाल आएपछि तपाईँ चाहिँ कसरी चाहिँ राजा महेन्द्रको नजिक हुनुभयो त?
म आर्मीमा हुँदै राजाको प्यारोमा भएको कारण के भयो भने 16 पल्टनमा 16 जना जवान आर्मीको लौरेहरू छानबिन गरेर राम्रो राम्रो केटाहरू राख्थ्यो।
हजुर। हजुर।
अनि आर्मीको जेनरलहरू, ब्रिगेडियरहरू, कमान्डिङ गोर्खा मेजरहरूले 3 राउन्ड घुमेर वरिपरि घुमेर हेर्दा हेर्दा मलाई छान्थ्यो।
हजुर।
16 पल्ट, के अरे 8 पल्टन 8 जना जवान हुन्थ्यौँ, तर आखिर मलाई नै छान्थ्यो।
हजुर।
जेनरलले मलाई छान्ने, राजाले मलाई छान्ने। अथवा महेन्द्र राजाको मैले हङकङमा फर्स्टमा 1961 सालमा महेन्द्र राजाको ओली काम गरेँ।
ए।
त्यहाँदेखि 1962-63मा फेरि सिङ्गापुरमा उसको ओली काम गरेँ। अनि पछि फेरि यता बलकमती भन्ने सिङ्गापुर पल्लो छेउ पर्छ, अहिले सन्तोष आइल्यान्ड भन्छ, अहिले पहिला बलकमती भन्थ्यो, अहिले सन्तोष आइल्यान्ड भन्छ। त्यहाँ आएको थियो महेन्द्र राजा। त्यो बेला पनि मलाई नै राजाको अलि काम गर्नु परेको थियो।
ए, अनि हजुर नेपाल आइसकेपछि चाहिँ राजा महेन्द्रसँग के के काम गर्नुभयो होला?
उहाँले महेन्द्र राजाले मलाई पहिला के भन्नु भने, ब्रिटिस आर्मीबाट नाम कटाकट आइज, नेपाल आर्मीमा तिमीले क्याप्टेन दर्जा दिन्छु, त्यो दिनदेखि सिपाही फुल जनरलसम्मको सिपाही दिन्छु, छिटो आइज भन्थ्यो।
हजुर। हजुर।
तर पल्टनले मलाई नाम काटेर आइजानु दिएन।
हजुर।
मेरो पल्टन 10 इयर 10 गोर्खा मेरो पल्टन।
ए। हजुर हजुर।
त्यसो हुँदा 2022 सालमा मेरो तेस्रो छुट्टीमा हाजिरा गइनँ, 9-10 महिनासम्म, 6 महिनाको छुट्टीमा 10 महिनासम्म घरमै थिएँ।
हजुर। ए।
म लाटो भएँ। आर्मीमा, नेपाल आर्मीमा जाइहाल्नु पर्ने, महेन्द्रले भेट्नु।
हजुर।
के भयो भने घरमै बसिरहेँ कैलाजिर भएर बसेर। अहिले मेरै कम्पनीको मेरै पल्टनको गोरा अफिसर साहबहरू माथि तमरखोला मेरो गाउँमा आइपुग्यो।
ए हजुर।
अनि त्यहाँदेखि 4-5 जना, अब 5-6 जना आर्मीहरूले पाल्दा मेरो कुखुरा कति सक्यो, खासी सुँगुर कतिवटा सक्यो। अनि 15-16 दिनमा मलाई लगिछोड्यो पल्टनमा फेरि। यस्तो भएर पछि महेन्द्रसँग लास्टमा 2028 सालमा धनकुटामा भेट्यौँ।
हजुर। अनि हजुर।
धनकुटामा आएर बसेको थियो। अनि त्यहाँदेखि म पल्टनमा हाजिरा भएर जाँदाखेरि त्यहाँ सलोट हाने, महेन्द्र सरकारसँग हात मिलायौँ। लो तिमी पेन्सन आएपछि तुरुन्तै राजदरबारमा सिधा आउनु, तिमीलाई अस्ति पनि भनेको थियो क्याप्टेन दर्जा दिन्छु, त्यहाँदेखि तिम्रो कसैले हक काट्नु नपाइकन फुल जेनरलसम्मको अधिकार म सिफारिस दिन्छु भनेको थियो। तर 28 सालको अन्तिममा माघमा कि कुन बेलामा यो इन्डिया, यो कराची कि कहाँनिर विश्व मिटिङ भयो।
ए। हजुर।
विश्व मिटिङमा भरे पार्टी खाना भयो। राति 10:45 मा पार्टी खानामा आयो महेन्द्र राजा।
हजुर।
अनि त्यहाँबाट 11:15 हो कि 11:15-20 बिचमा उसलाई बिख लाग्यो। अनि बिख लागेर 11:45मा उहाँ इन्डिया कराचीबाट हवाईजहाजमा यता काठमाडौँ आयो।
ए। हजुर।
12:15मा त महेन्द्र राजा बितिहाल्यो।
हजुर हजुर।
2028 सालमा पर्छ यो। अनि त्यसो हुँदाखेरि मेरो भक्कै नै उड्यो।
नभए ऊ म पेन्सन आइन्जेलसम्म राजा त्यसै भएको भएदेखि म पनि एउटा यसो नाम त कमाउँथेँ ठुलै।
ए हजुर, अनि यहाँ मैले अलिकति तपाईँको बारेमा के बुझेको छु भने 2046 सालमा चाहिँ बहुदल र निर्दलीय बिचमा चाहिँ एउटा सङ्घर्ष भएको थियो।
हजुर।
त्यो बेलामा चाहिँ तपाईँ चाहिँ राजा पक्षको चाहिँ झापा जिल्ला कमान्डर हुनुहुन्थ्यो अरे। यस विषयमा अलिकति बताइदिनुहोस् न।
हो, त्यो बेला के भयो भने पर दमकदेखि इटारीदेखि यता भूभू सैनिकहरू जम्मा 2500 जना जति, 2400-500 जति जम्मा भयो, पुरानो पेन्सन आएकाहरू कलिलोहरू सबै गरेर।
हजुर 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 हजुर
अनि त्यसको कमान्डर मलाई दिएको थियो।
हजुर
अनि चन्द्रगौरीमा यता त्यो गोदाम गोदाम छ, त्यहाँ मिटिङ बस्यौँ।
हजुर
डिफेन्स मन्त्रीहरू, राष्ट्रमन्त्रीहरू, रक्षा मन्त्रीहरू काठमाडौँ आएको थियो।
हजुर
अनि मैले त क्लियर राम्रो हुकुम खोजेको सोधेको।
हजुर हजुर
उनीहरूले के भन्यो भने बहुदलले भोट जित्यो भने जबरजस्ती हामीले गोली हानेर मारे भए पनि निर्दलले भोट जित्नुपर्छ भन्ने लेक्चर त्यहाँ मिटिङ भयो।
हजुर हजुर।
त्यसो हुँदा के भयो भने मैले चाहिँ होइन आफ्नै देशको व्यक्ति मान्छे हो, भरे अचानक बहुदलले भोट जित्यो भने विदेशबाट आएको दुश्मन त हो, मार्नुपर्छ, ठोक्नुपर्छ, गोली हान्नुपर्छ, आफ्नो देशको व्यक्ति त गोली ठोक्नु त कानुन त छैन होला भने
ए भनेपछि त्यो बेलामा बहुदलले जित्यो भने चाहिँ गोली ठोक्नु भन्ने आदेश दियो।
आदेश दियो। रक्षा मन्त्री, डिफेन्स मन्त्रीहरूले, राष्ट्रमन्त्रीहरूले मलाई आदेश दियो।
हजुर
अब कमान्डर त्यो भूभू सैनिकको कमान्डर म थिएँ।
हजुर
अनि त्यसो हुँदाखेरि विदेशबाट आएको दुश्मन त गोली ठोक्नै पर्छ, आफ्नै देशको मान्छे गोली ठोक्नु भन्ने त कानुनमा त छैन होला हजुर भनेको त मलाई 3 महिना अनुसन्धान 10:30 बजी त सिटी अफिस पुग्नै पर्ने हो।
हजुर। ए
हुँदा हुँदा अनि दिक्कै लाग्यो 2-3 महिनामा त। अनि त्यहाँदेखि म बहुदलमै लाग्छु, अब बहुदल भने म जानेको छुइनँ के हुन्छ, बहुदलले के काम गर्छ, म बहुदल लाग्छु।
हजुर, तर पनि बहुदलमै लाग्छु भन्नुभयो।
अब म होइन भन्दा म निर्दलीय, म राज परेको व्यक्ति हुँ भन्दा पनि मलाई त सिटी अफिसमा 10:30 बजी पुग्नै पर्ने। 3 महिना भएपछि म पनि अब बहुदलमा लाग्छु। त्यसो भए म निर्दलीय मान्छे हो, हो के हो भन्छौ भने बहुदल लाग्छु भनेपछि बल्ल ल होइन रहेछ भनेर साइन गर्नु लागेर मिलापत्र भयो।
ए अनि अर्को घटना म हजुरलाई के जोड्न चाहेँ भने तपाईँले चाहिँ बीपी कोइरालाले तपाईँलाई एउटा चिठी चाहिँ पुर्याउनु लगाएको थियो अरे भन्ने कुरा मैले अलिकति सुनेको छु।
हो,
यस विषयमा अलिकति बताइदिनुहोस् न।
विराटनगरमा उहिले त हामीले लौरेहरूले क्यामेरा ल्याउँदा, रेडियो ल्याउँदा लाइसेन्स गर्नु पर्थ्यो।
हजुर
धरान घोपा क्याम्बारो तल विराटनगरमा पास गर्नु जानुपर्ने।
हजुर
क्यामेराको यासिका डी भन्ने क्यामेरा ल्याएको थिएँ, रेडियो चाहिँ नेसनल पानासोनिक भन्ने ल्याएको थिएँ।
हजुर हजुर
अनि नेसनल पानासोनिक र यासिका डी भन्ने क्यामेरा तल विराटनगरमा पास गर्नु जाँदाखेरि अब कसरी चिन्यो उसले, म त उसले त बीपी कोइराला चिनेको थिइनँ।
हजुर
अनि बीपी कोइरालाले मलाई सोध्यो, होइन तिमी कान्छा महाजनको छोरा होइन भन्यो, कान्छा होइन तिमी भन्यो।
हजुर
अरे हो नि, अब म त सिधा हो भने, हो हजुर भने। अब बीपी कोइराला भने चिनेको थिइनँ।
हजुर
अनि यो पत्र सेवा ताप्लेजुङ तल सेवामा बस्ने नरबहादुर कोइराला र भीम बराल चिन्छस्? राम्रै चिन्छु हजुर भने। अनि लु कसैको हातमा नदिनु, ठ्याक्कै कि भीम बरालको हातमा कि भीम के अरे नरबहादुर कोइरालाको हातमा दिनु भनेर चिठी दियो।
हजुर हजुर
अनि 500 बाहरू पैसा पनि दियो बीपी कोइरालाले।
हजुर।
होइन म लौरे हजुर चाहिँदैन, पैसा चाहिँदैन, यो चिठी त्यसै लगिदिन्छु भने।
खर्च। हजुर,
अनि र पनि होइन भनेर बाहरू 500 दियो। अनि गोजीमा हालिदियो पैसा, चिठी पनि हालिदियो। तुरुन्तै भीम बराल र नरबहादुर कोइरालाकोमा दिनु भन्यो, हुन्छ भने लगेर लगाइदिएँ। अनि यो
यो चाहिँ कहाँ पाँच थर पुऱ्याउनु पर्ने थियो?
होइन माथि ताप्लेजुङ मुनि सेवा भन्नेमा लिङ्खिमको पुछारै पर्छ सेवा भन्ने, लिङ्खिम गाउँको पुछार पर्छ त्यो भीम बराल र नरबहादुर कोइरालाको तल तम्बरको किनारामा मैदान, उनीहरूको घर अझै त्यसै छ त्यहाँ।
ए ए ए ए हजुर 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 हजुर
अनि त्यो चिठी चाहिँ अब यत्रो पैसा दिइदिकन किन पठाउँछ भन्ने शङ्का भयो।
हजुर
अनि शङ्का भएपछि अब मभन्दा पुरानो लौरेहरू पनि थियो, जम्मा 6 जना लौरे गयौँ।
हजुर
यो तेह्रथुम माथि के अरे तेथुमको सिरान के अरे के डाँडा भन्छ त्यसलाई,
के डाँडा भन्छ त्यो चाहिँ मलाई पनि याद भएन।
डुङ्ग्रो पानीदेखि माथिको मिल्के डाँडा के भन्छ, सेजोङ छिरानको डाँडामा यो मालिङ्गो, छिप्पेको मालिङ्गो काटेर चिरेर उसको त्यो मालिङ्गोको टुप्पा चाहिँ सियोको टुप्पा जस्तो बनाएर आगोमा पोलेर चिठीको यसो चेपमा हालेर यसो घुमाउँदै घुमाउँदै यता लाँदै यता घुमाउँदा नयाँ चिठीको खाम जस्तो खोलिँदो रहेछ।
हजुर। हजुर हजुर।
त्यसो गर्दा हेर्दा त के लेखेको थियो भने अब नेपालमा महेन्द्र राजाले स्कुल नखोल्नु भन्दा 2018 सालमा स्कुल खोल्यो।
हजुर। हजुर।
अब मतवाली जाति पनि पछि बाटो टाटो हुन्छन्, उनीहरूको दिमाग बढ्छ, उनीहरू डाक्टर हुन्छ, उनीहरू पनि पाइलट हुन्छ, उनीहरू पनि इन्जिनियर हुन्छ।
हजुर।
त्यसले गर्दा हाम्रो जति प्रमाण जातहरू बाहुन र छेत्री छिट्टै नेपालको सेनामा, नेपाल सेनामा भर्ती हुनु, प्रहरीमा भर्ती हुनु, ब्याङ्क अकुपाई गर्नु, भन्सार अकुपाई गर्नु, सबै अधिकार छिट्टै कब्जा गरिहाल्नु भन्ने त्यो लेखेको थियो।
हजुर। ए
अनि यो मतवाली जातिहरूले हात नफक्राउनु, उसले कुर्छ काट्छ पनि, हजुर आइया हात छ भने रुँदै बरु फकाएर भए पनि हाली कोदाली राख्नु, भेडा कोठला बाख्रा कोठला भारी बोकाउने राख्नु, हात नफक्राउनु कहिले पनि, फकाउँदा फकिने जात हो मतवाली भनेको भनेर लेखेको थियो।
हजुर।
यो कलम बीपी कोइरालाले लेखेको होइन, भगवान् लेखेको सम्झिनु। यो नेपाल राष्ट्र चलाइन्जेलसम्ममा यो मैले लेखेको वचन पुरै नछोड्नु, होइन भने पछि फेरि मैले मेरो बिल्डिङ, मेरो जग्गा, मैले बनाएको फ्याक्ट्री, मैले विकास गरेको भन्नु पाइँदैन।
ए त्यो
उनीहरूको अधिकार यो भूमिपुत्र यिनीहरू हो। मतवाली यदि गुरुङ मगर राई लिम्बू गुरुङ मगर यिनीहरू हो, यो देशको भूमिपुत्र, ढुङ्गा माटोको बच्चा यिनीहरू।
हजुर हजुर।
त्यसले यिनीहरूको अधिकार मेटाउन सकिँदैन। त्यसले यो मैले लेखेको, तिमीहरू मन्त्री हुन्छौ, प्रधानमन्त्री हुन्छौ, के हुन्छौ, डाक्टर हुन्छौ, मैले लेखेको यो कहाँ भगवान् लेखेको सम्झिनु, मेरो बीपी कोइराला लेखेको नभन्नु भनेर शब्द अन्तिममा लेखेको थियो त्यो चिठीमा
ए भनेपछि बीपी कोइरालाले राजा महेन्द्रलाई पनि स्कुल नखोलौँ भनेर चाहिँ भनेको रहेछ।
भनेको। तर राजाले होइन, यो नेपाल देश साह्रै गरिब देश भयो, साह्रै अन्धकार भयो भनेर महेन्द्र राजाले 2018 साल फागुन 18 गतेबाट स्कुल खोलेको हो।
ए ए ए अनि त्यो चिठी चाहिँ तपाईँले खोलेर हेरिसक्नुभयो? त्यो चिठीभित्र के?
हेरेर फेरि त्यस्तै नै बन्द गऱ्यौँ। अनि नरबहादुर कोइरालालाई मैले दिएको त्यो सेवामा, लिङ्खिमको तमरखोला लिङ्खिम तल पुछारमा उनीहरूको घर त्यसै छ।
ए ए जिम्मा पनि लगाउनु भयो? हजुर। त्यतिखेर अनि यो चिठीमा चाहिँ यस्तो लेखिएको छ, अब बाहुन छेत्रीहरूको सोचाइ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा खेल्यो कि खेलेन?
होइन लौरे मान्छे कहाँ त्यस्तो तिमीमा आउँछ, त्यो लेखेको त थियो, मैले अर्कालाई सुनाएन पनि, त्यो चिठी बन्द गरेर फेरि उनीहरूले जिम्मा दिएँ मैले।
ए ए ए तपाईँले अरूलाई सुनाउनु भएन?
सुनाएन, अहिले भर्खर यी मात्रै बोल्नु भएको मैले, उहिले 2018 सालको कुरा आज मात्रै भन्दैछु मैले, म कसैले सुनाएको थिइनँ।
ए ए भनेपछि अहिलेसम्म हाम्रो मान्छेहरू चाहिँ बाहुन छेत्रीहरूलाई यति धेरै विश्वास गरिरहेछ। बीपी कोइराला चाहिँ नेपाली काङ्ग्रेसको पार्टीका नेताहरू थिए उहाँहरू चाहिँ होइन, नेपाली काङ्ग्रेस पार्टी चाहिँ हाम्रै आफ्नै पार्टी हो भनेर अझै पनि हाम्रो मान्छेहरू धेरै बाहुन छेत्रीहरूको पछि लागिरहेछ। अब
होइन, मैले पनि सोचेको थिएँ त्यस्तै।
हजुर, शिक्षा त त्यसरी नै दिँदै आउँदो रहेछ नि त।
अनि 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 बीपीले अर्को कुरा के भनेको थियो भने, पछि हेर तिमी के दर्जामा पेन्सन आउँछस्, म काङ्ग्रेसको हुँ, तिमी काङ्ग्रेस पार्टी नछोड्नु भन्नु हो।
बीपी कोइरालाले अर्को मान्छेलाई सिकायो, उनीहरू उनीहरू बिचमा त।
काङ्ग्रेसमै पनि पेन्सन आएर काङ्ग्रेसमा लागेको म।
ए ए ए
अनि त्यहाँदेखि के भन्यो भने अमेरिकामा केनेडी खला खतम नगरी हुँदैन, इन्डियामा गान्धी खला खतम नगरी हुँदैन, नेपालमा शाह वंशहरू खतम नगरी हुँदैन, अनि मात्रै जनताहरू मन्त्रीमण्डलहरू सबै देशमा अलि हुन्छ। यिनीहरू एकतान्त्रिक शासन, यो अमेरिकाको केनेडी खलाको एकतान्त्रिक शासन, इन्डियामा गान्धी खलाको एकतान्त्रिक शासन, नेपालमा शाह वंशको मात्रै शासन।
हजुर।
त्यसले गर्दा यिनीहरू नमस्ते हुँदैन, यो कुरा विचार गरेर केटा भनेर बीपी कोइरालाले मलाई सम्झाएको थियो। तर तिमी काङ्ग्रेसमा लाग भने हुन्छ भने मैले।
ए ए ए हजुरले चाहिँ 8 जना कतिजना डाकाहरू पनि काट्नु भएको अरे भन्ने कुराहरू सुनेको छु, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
ए त्यो 2032 साल साउन महिना 23 गते यहाँ माथि मेरो जग्गा 4-5 5-6 बिघा थियो, 1 बिघा अर्काले दिएको छु, अहिले 5 बिघा छ।
हजुर। हजुर
त्यहाँनिर के भने माथि कर त्यो झिल्लीले केर्खा पर तमक कताबाट गाई गोठ भैँसी गोठ गोटुटु लाने त्यो गोरु चोर गाईको चोरले यताबाट उता इन्डिया लाने।
हजुर। कता चोरेर चाहिँ कता? ए इन्डिया छिराउँथ्यो?
नेपाली मान्छे र मिया मिलेको हुँदो रहेछ चोर त।
ए ए ए
अनि त्यस्तो हुँदाखेरि साउन महिनामा त्यो आली आठोको भरिभरि पानी, आकाशको पानी परेर हुन्छ, माथि नै छम्लाङ छुम्लुङ छम्लाङ छुम्लुङ आएको शब्द सुने।
हजुर
अनि लाइटमा नयाँ ब्याट्री दुईवटा हालेर मेरो आर्मीको त्यो राँगा काट्ने खसी काट्ने खुकुरी थियो, त्यहाँनिर यसो र ढुकेँ। ठिक्क मेरो अगाडि आइपुगेपछि लाइट फट्ट लाइट बालेर ए रोक भन्यो। मैले हिर्काइनँ पनि काटिनँ पनि, पक्रिँदै त बलियो थिएँ।
हजुर
त्यो बेला म आर्मी हुँदै 152 केजी आधी मेरो वजन हो। यत्रो त बाख्रामा यता एक महिना चामल पाक्ने त यता छातीमा यत्रो यत्रो फुलिएको त क्वाक्क रेस्लिङ खेल्ने केटा जस्तो थिएँ म।
हजुर हजुर।
अनि पक्रिँदै खोलामा फाल्नु मात्रै, छाप्पै पक्रो खोलामा फाल्नु मात्रै, त्यो गोरु चोरमा हिर्काइनँ। 2-3 खेप त्यो गरेपछि यसले गरी खानु दिएन भनेर इन्डियाबाट डाका, यो मान्छे बलियो छ भने 60 जना डाका आएछ, मलाई थाहा भएन।
ए ए ए ए हजुर
काँक्रेभिट्टाको एउटा ग्रुप, एउटा यहाँदेखि तल यो झापा तल त केचना बालुबारीदेखि तल कहाँको रहेछ एउटा ग्रुप, दुई ग्रुपलाई एकै ठाउँ जम्मा भएर मलाई हमला गरेर आयो।
हजुर हजुर। कहाँ हमला चाहिँ कहाँ गरेको थियो?
यो यहाँ मेरो खेतको छेउ, यहाँ कमल पोखरी भन्छ यहाँ माथि मेरो खेतको छेउमा हौ, त्यहाँ म बास बसेको थिएँ।
ए
डाकाले खेदेको घरहरू खाली थियो।
हजुर।
अनि त्यहाँ म पनि खेती धान रोप्ने त्यहाँ गएको थिएँ। अनि मेरो घर त बसेको थियो अलिक तलतिर, मेरो माइला दाजु तलतिर थियो, तलै बसेको थिएँ। त्यसो र यिनीहरू डाका भनेर त बुझिनँ हो, राति किन आएको, कुलो पानी कुलो सम्बन्धी हो कि त्यो खोल्सीमा मेरो खेतमा सबै कुलो नै सबै फर्काएर ल्याएको थिएँ।
हजुर हजुर हजुर
अरे पानी खोल्सीमा पानी सुकेपछि त बुवाली माछा यत्रो त यति यति लामो, अर्को केही माछा अर्को माछा, अझै पाहा पनि थियो, पाहा पनि ल्याएर चाहिँ झुन्डाएको थियो माछाको त्यो कोठैभरि यसरी।
हजुर हजुर
राति त आइपुग्यो 12:45 डाकर त। अरे बजार लागेको थियो 60 जना त लाइट रातो पहेँलो सेतो निलो झिलिमिली मेरो अनुहारमा लाउँदा त मान्छे त थुप्रै बजार लागेको थियो देखेँ।
हजुर
होइन तल निक्लेर अनि तिमीहरू के गर्ने हो, दिउँसो आइज, घर बनाउने सखुवाको खाम्बा खुट्टी हो कि सानो सिमाना विषय हो कि कुलो सम्बन्धी भोलि मिलाउँ, अहिले जा तिमीहरू घर जा भनेको त ठ्यापटुप पक्रेर खुट्टामा यता हातै हात यस्तरी मेरो तन्काएर माथि यति माथि उचालेर राख्यो।
हजुर
अनि मेरो पछाडिबाट भालाले घोचिरहेको रहेछ एउटा दुख्यो पनि, अगाडि मेरो छातीमा यसरी ताकिरहेको छ। यसो हेर्छु त भालाले मेरो ढाडमा घोचिरहेको थियो।
हजुर
ए उता त आया दुख्यो भन्छु, झन् झन् यसो घोचिदियो। अनि यसो यिनीहरूले त निकै मलाई त साह्रो पार्ने हो कि मार्छ भने याद भएन मलाई।
हजुर
मान्छे बलियो हुँदा घमण्डी होइन्छ, साह्रो 200 जनाले मैले के गर्ला भन्ने सोचेँ। अनि यसो यसो हल्लिएर पङ्गै उफ्रिँदाखेरि त्यो पछाडिको मेरो ढाडमा घोचिराखेकोले चाहिँ मेरो भेषमाथि घोचिबाट फाटाइबाट मेरो भेष लुगा त फाटिगयो।
हजुर हजुर
अगाडिको भाला च्यापे पुग्दा मेरो लाठी मान्छे र भाला लाठी भएको लात्तेले दिइपठाएर त्यो मान्छे त गइहाल्यो। भाला मेरो हातमा परेपछि हुरुरुरु मान्छे दुगुर हावा बजेको बज्छ है धेरै मान्छे दुगुर्दा।
हजुर
अनि एकछिन सबै भाग्यो। अनि त्यो भाला पनि बराक उसको बेड सेर भाँचेर फालिदिएँ पोखरीमा। अहिले त पोखरी छँदैछ त्यो त्यहाँ माथि।
हजुर
अनि त्यहाँ आयो है गोरु जुत्तै गरेर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ थियो। त्यहाँदेखि यक्सामाथि फेरि पसेर मेरो खुकुरी निकाल्यो बल्ल। तिमीहरू डाका रहेछ, मैले पहिला बुझिनँ, तिमीहरूको छोराछोरी बाबुआमाको तेरो बुढीहरूको माया छ भने जा, मसँग लडाइँ नगर, नत्र एकताल एकै छाप हिर्काउँदाखेरि दुई दुईजना मान्छे टुक्राउँछु म भने। अनि त्यसो गरेर उभिएको होचो थियो माथि ताला छापेको होचो त्यो 4 फिटमा हो कि कतिमा थियो।
हजुर।
अनि आएर त्यहीँ आएर हिर्कायो, म त देख्नु पाइनँ रातिको कुरा। यो मेरो दाहिने घुँडा यो बङ्ग्रा त पङ्गै हिर्काएर यता यता दाहिनेपट्टि गइहाल्यो। अनि ठपठुप ठपठुप गरेर फेरि यता ल्याएर आर्मी अब तालिमवाला म त, अनि यता ल्याएर साह्रो दुख्यो यो घुँडा त साह्रै दुख्यो।
ए हजुर। हजुर।
त्यहाँदेखि त हल अब मसँग लडेका नभाग भने, अब मसँग लडेका नभाग भने। अनि यो तल मेरो एरीमा दुईवटा चक्कर आयो, हड्डीभित्रभित्र कुइँ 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 घुम्न आयो। मेरो नाइटोमा पुगेपछि एउटै चक्कर भयो।
मेरो ढाडभित्र कि कता भुइँ भुइँ घुमेर घुमेर मेरो टुपीमा फुक गरेर यसो निक्लेर गयो। अनि ट्याप टुप्पै खुकुरी पक्रेर फलाने साथ 6 जना टुक्राएँ त्यहाँ डाइरेक्ट।
ए, 6 जना काट्नुभयो।
पक्की पक्तिर टुक्राएँ त्यहाँ, 6 जना रिपिट काटेँ। अनि खोज्दै खोज्दै गएँ, त्यो राईहरूको घर डाकल खेदेर खाली गर्थ्यो त खाम्बा यत्रो यत्रो, त्यो खाम्बामा टाँसेर उभिएछ, फलामको रोड छ चारपट्टि, यो मेरो यसमा गिदीमा हान्नुलाई परेछ।
हजुर। हजुर।
ट्याम्मै हिर्काउँदाखेरि यसो कसो गर्दा यो मेरो आँखामाथि पऱ्यो, यो छाला तल झरेर मेरो बायाँ आँखा छोपिहाल्यो छालाले।
हजुर।
अनि यहाँ खुन गयो गयो गएर त भरे त म उता खेद्छु उतै हुत्तिएर आफै मेरो बल्ल लडेँ, यताको खेद्छु यतै लडेँ, यताको खेद्छु यतै लडेँ। अनि त्यसो हुँदाखेरि त र पनि काट्दा काट्दा म 27 जना काटेँ।
हजुर।
27 जना काट्दाखेरि 7 जना मात्रै मऱ्यो।
ए।
यो त यो आँपका छिरी तल तल मेची बगरमा लगेर टाउको लगिहालेको थियो, शरीर चाहिँ बलुवामा अलिअलि पुरेको जस्तो गरेर छोडिराख्यो।
ए, उनीहरूले नै लग्यो टाउको चाहिँ?
अनि लग्यो, मान्छे चिन्छ भनेर लगिहाल्यो। अनि त्यहाँबाट यो जिल्लाबाट आर्मी पुलिस आयो, झन्डै इन्डियासँग लडाइँ भयो त्यो बेला।
ए हजुर।
झ्यापझ्यापै 3-4 महिना 6 महिना त यहाँ तल मेची धारमा तल माथि पुलिस आर्मी यत्तिकै झ्यापझ्यापै भयो। अनि उनीहरूको हात त्यो डाकाहरूको हात त्यही लड्ने भएको ठाउँमा रह्यो, कसैको आन्द्रा मुनि त्यहीँ रह्यो।
हजुर।
अनि मोमो थुक्पा खाएकोहरू आन्द्रैमै थियो। अनि त्यहाँदेखि यो आँपका छितिर उल्टी गरेर मोमो थुक्पा उल्टी लगाइराख्यो, खुने खुन खुने खुन गऱ्यो। अनि यो कसरी पत्तो लाग्यो भने गाउँ गाउँमा डाक्टरी बोलाएर ट्रिटमेन्ट गर्यो, नहुने भएर हस्पिटल लग्यो। अनि त्यो गाउँ गाउँमा डाक्टर बोलाएर ट्रिटमेन्ट गर्दाखेरि निको नभएर हस्पिटल गएपछि त्यो डाक्टर मैले काटेको डाक्टरलाई बयान गर्यो।
हजुर।
बयान गरेपछि इन्दिरा गान्धीले थाहा पायो। इन्दिरा गान्धीले मेरो जनताले नेपालमा गएर कति लुटेर खायो, कति केही गर्यो, सधैँ उनीहरू डाक्टरले 9 जनाले ब्याङ्क तोडेर ब्याङ्कको ड्युटीवाला मारेर ब्याङ्क तोड्थ्यो अरे।
हजुर।
उनीहरू 60 जना आउँदा त्यो एकजना व्यक्ति हामीले मार्नु सकेन, हाम्रो लागि मारेको। त्यो बेला यो मेरो घिच्रो 27.5 इन्चको थियो गोलाइ, 27.5 इन्च गोलाइ थियो।
ए।
एउटा केटीहरूको कम्मरभन्दा अलिक ठुलो थियो मेरो घिच्रो।
हजुर। अनि तपाईँले त्यतिखेर त्यो चोरहरू 7 जना चोरहरू मार्नु भएपछि चाहिँ तपाईँलाई के नेपाल सरकारले कारवाही त गरेन?
कारबाही होइन, स्याबासी पाएँ मैले।
ए।
1,19,050 रुपियाँ पाएँ मैले घोपा गेममा, धरान घोपा गेममा स्याबासी पाएँ मैले।
ए।
अनि इन्दिरा गान्धीले न्युज आउट गर्यो, संसार BBC news गर्यो, यो नेपालको पक्का प्योर नेपाली भेटाएछ मेरो जनताले। सधैँ 8-9 जनाले ब्याङ्क तोड्थ्यो अरे, यसपालि 60 जनाले एकजना नेपाली मार्न सकेन, यसले बहादुर दिनु भन्ने इन्दिरा गान्धीले न्युज आउट गरेपछि घोपा गेममा बोलाएर मैले 1,19,050 रुपियाँ दियो मलाई।
हजुर। ए, त्यो बेलामा 1,19,050 भनेको त निकै धेरै पैसा थियो होइन?
त्यो डाक्टरको छोराछोरी, डाक्टरले उसको बुढीलाई लुगाफाटा जुत्ता दुनियाँ दिँदा दिँदा त्यो पैसा मैले अलिअलि खाएर भएपछि त्यसै सकेँ मैले। त्यो डाक्टर त्यो बेला यो भद्रपुरमा है, त्यो सानो सानो अहिले घर छ नि, अहिलेको ठुलो हस्पिटल छ, पहिलाको सानो सानो डल्ले घर थियो।
हजुर। हजुर।
त्यो डाक्टरको नाम कपिलमान श्रेष्ठ, उसको बुढी पनि बुढा पनि पर अस्ट्रेलियामा तालिम गरेको, अस्ट्रेलियाबाट इङ्ल्यान्डमा तालिम गरेको, अहिले जिउँदै वीर हस्पिटलमा छ यिनीहरू।
ए, हजुर।
कपिलमान श्रेष्ठ।
अनि सुन्नुहोस् न, तपाईँको जीवनकालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई भेट्नुभयो कि भएन?
होइन, उनीहरूको कोष अध्यक्ष नै मै हो।
ए हजुर।
अनि त्यो कता कता अलिअलि पैसा टाँसिँदा टाँसिँदा पछि 2-3 हजार फाल्टु पैसा पनि तिर्नु पऱ्यो मैले। के भने ऊबाट झिलिलेको चन्द्रबहादुर यौया लिम्बू होइन, अनि गोपाल गुरुङ, खगेन्द्र गुरुङ, उनीहरू 3 जना भएर यो 43-44 सालको कुरा।
हजुर। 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 हजुर।
अनि मङ्गोल अर्गनाइजेसन पार्टी नराखौँ, पछि यही बाहुनहरूले हामीलाई त्यो मङ्गोलिया जा भन्नु थाल्छ, अर्कै पार्टी नाम राखौँ भने अर्को के राखौँ राखौँ भन्दा पहिला हामीले सेती मगराले निकाल्यौँ, वीरेन्द्र राजा मानेन, यो जातीय उसको हुन्छ पछि राम्रो हुँदैन भने त्यो मानेन।
हजुर। हजुर।
अनि त्यहाँ दोस्रामा NBP राखेको थियौँ। NBP को मतलब नेपाल के अरे ऊ के अरे उता त्यो हामी भूमिपुत्र, नेपाल भूमिपुत्र हामी भनेर पार्टीको नाम राखौँ भने त्यो पनि वीरेन्द्रले मानेन।
ए ए ए हजुर
अनि आखिरीमा मङ्गल अर्गनाइजेसन राख्यौँ, त्यो चाहिँ वीरेन्द्रले हुन्छ भन्यो है।
हजुर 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 ए ए ए
सेती मगरले पहिला राखौँ, वीरेन्द्र राजा मानेन। त्यहाँदेखि एनपिपी राखौँ, त्यो पनि वीरेन्द्र राजा मानेन। त्यहाँदेखि आखिर मङ्गल अर्गनाइजेसन पार्टी राख्यौँ। अनि त्यो खाले नराखौँ अर्को राखौँ भन्दा अब मभन्दा ठुलो टाउके उनीहरू तिनजना, गोपाल गुरुङ, खगेन्द्र गुरुङ, चन्द्रबहादुर योङ्या, ऊहरू दिल्ली लिएको।
हजुर हजुर।
अनि अहिले त्यहाँदेखि भएर अस्ति पोहोर परारै यो भीमना चोकमा मिटिङ भयो, अहिले 2-4 साल भयो।
हजुर।
अनि यो मङ्गलहरूले यहाँ मिटिङ राख्यो, त्यहाँ म बोलेँ, हामी भनेको नेपालमा हामी मतवाली भनेको भूमिपुत्र ढुङ्गा माटोको सन्तान हौँ हामी, त्यसो नेपालको मूलवासी हामी भने चाहिँ अहिले यो उसमा मूलवासी नै लेखिरहेको छ अहिले।
हजुर हजुर
यो भित्ता भित्तामा कल्पमा कता कता लेखिरहेको छ।
हजुर हजुर हजुर। हामी त यो देशको मूलवासी हौँ। हाम्रो सम्बन्ध भनेको यो देशको के अरे वन पाखा, पहरा, ढुङ्गा, माटो, पानी इत्यादिसँग हाम्रो सम्बन्ध छ। त्यही भएर हामी यो देशको मूलवासी हौँ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले पनि भनिरहेछ। भनेपछि यो कुरा तपाईँहरूकै पालादेखि नै उठेको
हो, यो उहिले नै यस्तो हामीले मनुष्य स्वरूप भयौँ नि।
हजुर।
मनुष्य स्वरूप हुँदा को जात कसो संसार विश्वको है, विश्व राष्ट्रको मान्छे।
अनि म यहाँ हजुरलाई अलिकति के सोध्न चाहेँ भने गोपाल गुरुङहरू चाहिँ जतिखेर जेलमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो? हजुर।
गोपाल गुरुङ पर नोखु धोबीघाटको पारी नोखु जेलमा गोपाल गुरुङ राख्यो रहेछ।
हजुर।
अनि त्यहाँ छ भने पत्तो लगाएर म सुन्तोला केराहरू बिस्कुटहरू बोकेर हिँडेँ।
हजुर।
यहाँ त्यस्तो मान्छे नै छैन भन्यो पुलिसले।
हजुर हजुर।
हप्ता दिन घुम्दा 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 हैरानै भएँ, न आफै खाइहाल्नु न फाल्नु भएँ त्यो अब बिस्कुटहरू सुन्तोला एप्पलहरू। त्यहाँदेखि त लास्टमा होइन यहीँ छ भन्ने खबर पाएर आएको भन्ने। हिजो निक्लेर गयो, ऊ यहाँ साइन गरेर आएको छ भन्यो पुलिसले।
हजुर।
अनि हिजो यत्रो हप्ता घुम्दा यहाँ छैन भने अहिले हिजो निक्लेको के हो भनेर त्यो राजपरिवारसँग म टचमा थिएँ।
हजुर।
साला पुलिसलाई थप्पर लगाइदिएँ, मैले पक्रेर राख्यो हिरासतमा।
ए जेलमै के अरे चौकीमै पुलिसलाई थप्पड हानिदिनु भयो?
त्यो गेट ड्युटीवाला पुलिसले हिजो निक्लेर गयो, यहीँ साइन गरेको छ, हेर न भन्यो। अब दिनदिनै सोद्धा यहाँ त्यस्तो मान्छे छैन भन्ने।
ए
अनि त्यहाँ त लास्टमा चाहिँ हप्ता दिन पछाडि चाहिँ हिजो निक्लेको यहाँ साइन गरेर आएको छ भन्ने। साला हिजो चाहिँ यत्रो घुम्दा चाहिँ छैन भन्ने, अहिले चाहिँ हिजो निक्लेको भन्छ। जम्मा थप्पर दिएपछि मलाई पक्रेर राख्यो।
हजुर।
अनि राखेपछि त्यो बेला ओके तोके मात्रै थियो है।
हजुर।
ओके तोकेहरू मागेर मेरो घरमा फोन गर्छु भनेर वीरेन्द्रको एडिसीले फोन गरेँ। फोन नम्बर मलाई थाहा थियो।
हजुर।
अनि त्यहाँदेखि त हजुर म फल्ना बोलेको, यहाँ पुलिससँग मुख लागेको, मैले पक्रेर राखेछ भने। त्यो फोन they पुलिसले भनेपछि फोन दिएँ। त्यो मान्छे भर्खरै छोड्छ कि म छोड्नु आउँ भने उनीहरूले अघि बुझिहाल्दो रहेछ।
हजुर।
हुन्छ सरकार भर्खर छोडिदिन्छु, हुन्छ सरकार भन्नु थाल्यो। अनि त्यस्तो त्यस्तो पनि भइयो र जिन्दगीमा केही केही बेहोरे दुःख पनि गरेँ। अनि त्यस्तो त्यस्तो पनि गरेँ। यो गोपाल गुरुङ र खगेन्द्र गुरुङ, यो चन्द्र यङयाहरू, अनि पछिबाट यो कोर्याबन खप्पाङ्गी, यिनीहरू हुँदा उनीहरूको सहयोगवाला नै मै हो।
हजुर हजुर।
रोड घुमाउने मान्छे।
ए भनेपछि अनि भएअनुसार जुन बीपी कोइरालाको चिठीमा चाहिँ त्यस्तो त्यस्तो आदेशहरू दिएका थिए होइन, पहाडको मान्छे, पहाडको वन क्षेत्रीहरूलाई चाहिँ अब अड्डा अदालतहरू चाहिँ मा अधिकार जमाइहाल्नु, हरेक क्षेत्रमा चाहिँ अधिकार जमाइहाल्नु भन्ने खालको कुराहरू चाहिँ माथि।
जम्मा 19 वटा लेखेको थियो बीपी कोइरालाले,
हजुर। अनि त्यस पछाडि चाहिँ अब त्यही कुराहरू, त्यही शिक्षाहरू चाहिँ बाहुन क्षेत्रीहरूले अहिलेसम्म त्यही चलाउँदैछ अहिले।
अहिले त्यही चलाउँदैछ। यो बीपी कोइरालाले लेखेको हातको कलम लेखेको होइन, भगवान्ले लेखेको सम्झिनु।
हजुर
जब जब यो मेरो यो लेखेको त्यो छोरिस् प्रमाण जातको ऊ छैन। यो नछोड्ने चलाएस् भने नेपालमा देशमा सरकार चलाउनु पाउँछस्।
हजुर।
अनि यसो गर्दै यसो गर्दै तल यो देशको भूमिपुत्र यिनीहरू मतवाली भनेको, त्यसले गर्दा यिनीहरूले कसरी हुन्छ, हजुर भनेर हुन्छ कि फकाएर हुन्छ कि हात नफर्काउनु, हजुर भनेर तल्लो कलममा राख्नु, माथिल्लो उसमा आफ्ना स्ट्यान्डर्डमा नल्याउनु भन्ने लेखेको थियो त्यहाँ।
ए भनेपछि अहिले चाहिँ अब नेपालमा माओवादी, नेकपा एमाले, राप्रपा, नेपाली काङ्ग्रेसहरू दुनियाँ पार्टीहरू छन् होइन, जसलाई चाहिँ बाहुन क्षेत्रीहरूले नेतृत्व गरिरहेका छन्। उनीहरू चाहिँ भनेपछि त एक आपसमा जुधेको जस्तो गरे पनि शिक्षा त त्यही बीपी कोइरालाले दिएको शिक्षा नै उनीहरूले लिइरहेको रहेछ नि त होइन?
यो यहाँ यो कुरा यता सुन्नु, यो अब राप्रपा त राजापट्टिको भयो, काङ्ग्रेस र यो एमाले के जति माओवादीहरू छ, यिनीहरूले चाहिँ नेपालको जम्मा कतिवटा नदी ठुलो छ पूर्व पश्चिममा, जम्मा 14वटा छ होइन, 14वटामा ठुलो माछा टिप ठोक्सा थापेको छ।
हजुर। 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 हजुर।
अब राप्रपा लागौँ त्यही उनीहरूले टाउके, काङ्ग्रेसमा लागौँ उनीहरूले टाउके, अब माओवादी लागौँ उनीहरूले टाउके, यो एमालेमा लागौँ उनीहरूले टाउके।
हजुर।
यिनीहरूले अनि खोपी ठुलो छ नि, बाठो छ नि त हामीभन्दा, हामी त बोल्नु मात्रै जानेको छौँ, दिमाग छैन।
हजुर हजुर।
यो कुरा नभन्नु भन्दा गएर अघि नै भनिहाल्छ, ए त्यो लिम्बू ल यति लाख खा, झाँटेर काट मार भन्दा गएर मारिहाल्छौँ।
हजुर।
त्यस्तो खालको हामी काम नलाग्ने जात हो मतवाली भनेको।
हजुर हजुर।
त्यो फल्न काटेर मार भन्दा गोली ठोकेर मार, ल यति लाख खा भनेपछि पहिला मेरो पैसा दिएन भन्छ, पैसा दियो बस मारि त हाल्छ गएर। त्यो खालको जात हो मतवाली भनेको। पूर्व पश्चिम जम्मै त्यस्तै हौँ हामी।
हजुर।
कुरा नबुझेर अधिकार उनीहरूले संसद उठ्छ, उनीहरूले दिउँ उनीहरूले दिउँ। अहिले त्यही कारणले हाम्रो गल्तीले गर्दा देशमा सरकार चलाउने उनीहरू भयो। यो हाम्रै गल्ती हो मतवालीको।
हजुर हजुर। हजुर।
यो हामीले सानो मन गर्नु हुँदैन, किन यिनीहरू कसरी उनीहरूमै ठुलो भयो भन्नु हुँदैन, किनभने हामीले नसोचेर नबुझेर उनीहरूले भोट दिउँ उनीहरूले दिउँ भनेपछि त अब खाली ठाउँ भ्याकेन्सीमा त मन्त्री त हुनु पऱ्यो नि, पद त लिनु पऱ्यो नि।
हजुर। हजुर।
हो त्यसो भएर अहिले नेपालको सरकार चलाउने चाहिँ उनीहरू भएको कारण हो। हाम्रै गल्ती हो, हामीले नसोचेर नजानेर हाम्रै गल्तीले यो भएको हो।
त्यही त, अब आउने युवा पिँढीहरूलाई चाहिँ, नयाँ पुस्ताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त, के भन्न चाहनुहुन्छ तपाईँ?
नयाँ जेनेरेसनमा चाहिँ अब अहिले पनि 100मा 2% कुरा बुझ्ने हुन्छ,
हजुर।
100मा 2% कुरा बुझ्छ, बाँकी अहिले पनि उत्तिकै उत्तिकै छ, उहिलेको जस्तै छ मतवाली।
त्यस्तै अवस्थामा छन्, अझै पनि बाहुन छेत्रीलाई भोट दिने अवस्थामै छन् बाहुन छेत्रीको।
त्यो 2% बुझ्ने पनि आखिरी उही अलिअलि खर्च दिन्छ, 1-2 लाख 2-4 लाख दिन्छ, त्यस्तै जान्छ, यता हाम्रोतिर फर्केर आउँदैन।
ए ए ए
यो यस्तो भएको छ।
ए अनि अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब चाहिँ तपाईँले अब आउँदै गरेको युवा पिँढीहरूलाई अथवा अहिले नेपालमा उदाउँदै गरेको मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीलाई चाहिँ आफ्नो वासीहरूलाई, भूमिपुत्र मङ्गोलहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले उनीहरूले सन्देश चाहिँ के दिनु चाहन्छु भने, जसो ब्राह्मण जातहरू बाहुनले चाहिँ पक्षपात गर्ने, ऊ गर्ने, एक दुसराले अर्को दमन गर्ने, आर्य भन्नु नै, आर्य जात भन्नु नै आफन्तलाई मात्रै कुरा सिकाउने, भित्रिया कुरा उनीहरूले मात्रै कुमष्ट गर्ने, आर्य भन्ने नै त्यो हो।
हजुर। हजुर।
तैँले त तल्लो कुल्चेर रोटी बनाउँछ भनौँ न, अनि बाहुनले चाहिँ यो यसरी सानो जात ठुलो जात कामी दमाई यस्तो जात भनेर चाहिँ पछारिएको जात हो भन्नुले यसो गरेको।
हजुर।
यी हो सबै मानव हो नि, हामी सबै अधिकार एउटै हो नि। तर यो बाहुनको गलतले गर्दा देशमा राम्रो विकास नभएको यही हो।
हजुर।
सानो ठुलो यस्तो त्यस्तो भन्नु हुँदैन। देशमा जति पनि खोपीवाला छ भने सानो गरिब किन नहोस्, त्यसले पनि तानेर उसको खोपी कति छ, कतिको उसको वैज्ञानिक उसको दिमाग छ, त्यही अनुसार गर्दै गयो भने देशमा छिटो विकास हुन्छ।
हजुर।
अब यही गरेर हुँदैन।
अब सुन्नुहोस् न, अहिले चाहिँ अब नेपालमा बाहुन छेत्रीहरू मात्रै छ सत्तामा होइन, उनीहरूले देश विकास गरेन। अब देश विकास गर्नुको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
देश विकास गर्नुलाई के गर्नुपर्छ भने यो त अब यो चाहिँ आफैले कोसिस गर्नु पर्यो। होइन यसो गर्दा हुन्छ हुन्छ भन्दा उनीहरूले त ठाउँ नै दिँदैन, बोल्नै पाउँदैन।
हजुर।
हामी मतवाली अब बिना पदको मान्छे बोल्नु पाइँदैन, पद पाउनु पर्यो, हामीले भोट जितेर पद पाउनु पर्यो, अनि मात्रै बोल्नु पाइन्छ।
हजुर हजुर। हजुर, पद पाउनुको लागि त जनताले त हाम्रै मान्छेलाई नै भोट दिनु पर्यो नि त।
हाम्रो जनताले कुरा बुझ्यो भने त दिन्छ।
हजुर हजुर।
ओइ त्यो एक मुठी चिउरा र एक चोक्टा खसीको मासु अनि 100 रुपियाँमा के गर्छ भने घर परिवारमा 500 500 गर्दा घरमा 6-7 जना त हुन्छौँ नि।
हजुर।
अब 2-4 हजार 5 हजार पाइहाल्छ।
हजुर।
त्यो पैसा दिँदा के गर्छ भने, अब यो ब्राह्मण जातले के गर्छ भने, लो पैसा थाप, यतिले खसी मासु खाऊ कि रक्सी खाऊ कि जे खाऊ, ल यति दिउँ, कालीमाई कसम खा, कालीमाई कसम म भोट दिन्छु भन्छस् भने म पैसा दिन्छु, नभए दिन्न भन्छ है। अब पैसाको लोभले मतवाली के गर्छ? पैसाको लोभले के हुन्छ? हुन्छ, मैले भोट दिइनँ भने कालीमाईले खान्छ।
हजुर।
म भोटै दिन्छु तिमीहरूलाई नि। यो मतवाली नाथुले त अनपढ हो, यो 9-10 क्लास पढेकोले के चाहिँ विकास गर्छ? बाहुनलाई दिनुपर्छ या छेत्रीले दिउँला।
हजुर।
भन्छ। अनि त्यो 3000 4000 पैसा थाप्छ, कालीमाई कसम खुवाउँछ, अनि पैसा दिन्छ। अनि अब मतवाली त अब धेरै पढेको त छैन।
हजुर।
धेरै क्वालिफाइडवाला छैन। अनि त्यसो भने ए मतवालीले दिउँ भने अब विकास गर्नु योजना गर्नु सक्दैन, देश चलाउनु सक्दैन। हाम्रै मान्छेले त्यही भन्छ। मेरै भतिजाहरू कतिवटा छ त्यस्तो, मेरै थरी म काम्बाङ हो, काम्बाङ केटा नाता नातिनीहरू त्यस्तैहरू छ। निकै अलिक खोबीवाला ताप्लेजुङमा छ, मैले याङरुपको काम्बाङहरू भेटेको मैले।
हजुर।
हो, यस्तो यस्तो भन्दा नि त अहिले आफै त्यही भन्छ। अनि त्यतै भोट दिन्छ। हाम्रो गल्तीले हामीले ठुलो बनायौँ, ठुलो बनायौँ, सबै उनीहरू सबै जिम्मा दियौँ।
हजुर।
तेस्रो नै अघि नै भने देशमा सरकार चलाउनु उनीहरू भएको, हाम्रै गल्तीले, हाम्रै सोच्ने शक्ति नभएर यो भएको।
हजुरलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा फेरि हजुरसँग यस्तै नेपालको इतिहाससँग जोडेको विभिन्न विषयहरूमा कुराकानी गर्न फेरि हामी आउनेछौँ भन्दै, अहिलेको लागि यस भिडियो हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, हाम्रा बाजे लालबहादुर काम्बाङज्यूको कुराहरू सुनिसकेपछि हजुरहरूको मस्तिष्कमा उब्जिएको विभिन्न विचारहरू चाहिँ कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि आगामी भिडियोको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।